यहाँ तोरी लोड गर्न आएको थियो आरएमसी तेलमा, तपाईँको के भन्छ अरे यो जितपुरबाट भित्रकै नेपाल भिड जाने बाटोमा कन्टेनरमा छ। अनि त्यहाँ कन्टेनरबाट खाली हाल्दै बोरामा हाल्दै अनि यहाँ एक लाइन एक छली सकेर अब अर्को दोस्रो छली सुरु भयो। अघि त्यस्तै 1 बजीतिर आएको थिएँ, अनि टायर सायर बनाएँ, पङ्चरतिर टायर सायर बनाएर अनि खाना नि खाएन, डाइरेक्ट यहाँ हो। अहिले लोडसोड भएछ नि खाजा खान जान्छ अनि तिरपाल सिरपाल लाएर काठमाडौँको लोड चाहिँ हाम्रो। सो यहाँनिर लोड हुँदैछ है तोरी। अब हेरौँ कतिखेर निस्किन्छ यहाँबाट लोड गरेर। सिमरामा नि हुस्सु लागेको छ है गाइज, म चाहिँ यहाँ जितपुरमा आएको लोड गर्न होइन, यस्तै हुस्सु छ सिमरामा पनि पुरै। यहाँ यो आरएमसी तोरी मिल र तेल मिल आरएमसी फुड्स भनेर चिन्दो रहेछ होइन। अनि ऊ त्यहाँनिर मेरो चाहिँ गाडी छ पुरै लोड भएर बसिरह होइन। त्यहाँ अब अरू पनि पटराहरू हाल्नु पऱ्यो, अनि त्यसपछि तिरपाल लाउनु पर्ने छ, पाइप तिरपाल हाल्छु, तिरपाल लाएन यसरी लोड गर्न सजिलो हुन्छ नि त। अनि खोलेको थियो, अनि अब चाहिँ यसको तिरपाल सिरपाल लाउँछु मजाले बसेर। अब काम छैन, तिरपाल लाउँछु नि आधी घन्टा हात चलाउने, तिरपाल सिरपाल लाउँदाखेरि अनि हातखुट्टा धोएर फ्रेस भएर बस्दा ट्याक्क चलाउने आइपुग्छ खाजा खाँदाखेरि। अब हेरौँ यहाँबाट अब काठमाडौँ छ भने होइन भोलि शनिबार भित्रको माल हो अरे बिहान नै। अब कतिखेर निस्किन्छौँ यहाँबाट है त। हेर्दै गरौँ, सबले च्यानललाई लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। गाइज म चाहिँ तपाईँको यो थाहा छ कहाँनिर छु, ट्याक्क गजुरी 2 चामबास धादिङ भन्ने ठाउँमा छु होइन। यहाँनिर ग्यारेज छ। अनि मेरो गाडीको चाहिँ टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ। के भयो भन्दाखेरि आज चाहिँ लास्ट दुःख लाग्यो यार साथी, आज फर्स्ट टाइम पट्टै भाँचेको गाडीको, जे होस् वहीँ भाँचेको मल्खु कटेर अनि धादिङको ठ्याक्कै धादिङ जाने बाटोमा यहाँसम्म आइपुग्यो। पट्टा पनि यस्तो डेन्जर पारामा भाँच्यो नि यहाँनिर। अहिले उज्यालो म देखाउँछु, अहिले अँध्यारोमा देख्दै देख्दैन, अनि म उज्यालो म देखाउँछु। अन्त चाहिँ म चाहिँ यहाँनिर नि बिस्तारै बिस्तारै यहाँसम्म आएर एउटा पट्टा होइन है, कति थाहा छ 5वटा पट्टा भाँच्यो, 5वटा अगाडि पछाडिको एकैचोटिमा लाट्ट लाएर अब त्यो बनाउँछौँ, बिल्डिङ सिल्डिङ जोगाड गरेर जान्छौँ। अनि त्यसपछि अनि अब सिमरा गएर अनि त्यो अब अगाडिको पट्टा अब पुरानो गाडीमा त नयाँ पट्टा हालेर काम छैन, पुरानै पट्टा हाल्ने हो कबाडीबाट ल्याएर, अनि त्यो सेट मिल्छ तर नयाँमा धेरै लचक हुन्छ, पुरानोमा हार्ड हुन्छ, अनि पुरानोमा उयो हुन्छ टेम्पर कम हुन्छ, नयाँ हार्ड हुन्छ, भाँचिन्छ। त्यही भएर मिलाएर कसरी गर्छौँ हेर्नु पऱ्यो है, के के हुन्छ, कतिखेर बन्छ, हामी कतिखेर यहाँबाट निस्किन्छौँ। आज मिति 2082 9 महिना 5 गते हामी चाहिँ तपाईँको यो गजुरीभन्दा माथि आलमघाटतिर नै छौँ। अनि यो चाहिँ मेरो गाडी नाटक 3426, अनि यसमा चाहिँ तपाईँको तोरी लोड भयो है। अनि यहाँनिर पट्टा भाँचेर अनि यहाँ पट्टा बनाउँदैछौँ, यहाँ फिट हुँदैछ, अहिले फिट पनि भएन, अब एकछिनमा फिट भएर सकिन्छ। अनि खाली गर्न जान्छौँ। तपाईँको यो कुलेश्वरमा छु होइन, बल्खुबाट भित्र यो कालीमाटी जाने बाटो यो चाहिँ। अनि यो चाहिँ हाम्रो बल्खु जाने बाटो, कस्तो दामी घाम देखिरहेको छ। अनि सो मेरो गाडी चाहिँ फाइनली यहाँनिर खाली भइसक्यो, टक्क लगाएर हेर्न सक्नुहुन्छ। बिहानको 7 बजेर बिहान नै। अब चाहिँ हामी घर गएर त्यो हिजो बनाएको भाँचेको पट्टा सिमरा गाउँमा गएर फेरि राम्रोसँग सेट गर्छौँ। त्यो हिजो राम्रोसँग सेटै गरेर होइन हतार हतारमा, दाइले चाहिँ अब भर्दै हुन्छ, त्यसपछि हामी निस्किन्छौँ है त। यस्तै छ, हेरौँ अब कतिखेर पुग्यौँ लगाएर तपाईँको कुलेश्वर है त। सर यहाँ त राति मात्रै खाली छ कि यो हाइवे भएर यहाँ रोडमै राखेर गाडी खाली हुने, त्यही भएर बिहानै 4 बजीबाट गाडी खाली गरेर 7 बजी सकिसक्यो खाली गरेर अब हामी सर्लक्क लाएर घरतिर लाग्छौँ है त।